सङ्कल्प सरलाई लायन्स क्लब अफ शुक्लागण्डकीले यो क्षेत्रलाई एउटा लायन्स क्लबले मात्र होइन, ब्लड डोनेसनको हब बनाउन सफल भएको छ र हामी रक्तदान कार्यक्रममा सबैभन्दा सफल क्लबको रूपमा अहिले डिस्ट्रिक्टलाई चिनाउन सफल भएका छौँ।
प्रिन्सिपलले एउटा क्लबले 15 प्रिन्ट, 20 प्रिन्ट, 30 प्रिन्ट निकाल्नुहुन्छ नि त।
हामीले विगतको वर्षहरूबाट योभन्दा 2 वर्ष अगाडि हाम्रो क्लबले मात्र 222 प्रिन्ट रगत सङ्कलन गर्न सकेको थियो।
जस्तो हाम्रो चाहिँ यहाँ निस्कँदैन, तर हाम्रो चाहिँ एउटै क्लबले 400 प्लस गर्ने होइन, 20 क्लबको त हामीलाई आउँछ।
त्यसै गरी योभन्दा अघिल्लो वर्ष 313 प्रिन्ट र यो साउनको 7 गते हुँदै गरेको रक्तदान कार्यक्रममा हाम्रो 400 प्रिन्टको लक्ष्य रहेको छ।
र अहिले पनि यो रगतको पनि कमी भयो भन्ने चाहिँ हामीलाई जानकारी भइरहेको छ। अझ छिटो गरौँ भन्नुभएको थियो, यो कार्यक्रम पनि हामीले पछि चाहिएको रगतको अभाव छ भनेर जानकारी भएको छ।
रक्तदान एउटा स्वास्थ्य व्यक्तिले आफ्नो रगतको निश्चित मात्रा 340देखि 450 मिलिलिटर दान गर्नु रक्तदान गर्नु हो। हामीले दिएको रगतले दुर्घटना, शल्यक्रिया, प्रसुति, अपरेसन र गम्भीर बिरामीलाई उपचारमा सहयोग गर्दछ। रक्तदान 18 वर्षदेखि 65 वर्षसम्मका मानिसहरूले गर्न सक्नुहुन्छ। त्यसैगरी रक्तदान पुरुषले 3 महिनाको अन्तरमा र महिलाले 4 महिनाको अन्तरमा दिन सक्नुहुन्छ। र रक्तदानमा हामी आयोजक मात्र हौँ, हामीले रक्तदानको समय मात्र गरेका हौँ। यो रगत रक्त सञ्चार केन्द्रमा गइसकेपछि हरेक बिरामीले सजिलै पाउन सक्नुहुन्छ र हामीले गरेको रक्तदान जीवनदान हो। तपाईँ हाम्रो सानो सहयोगले कसैको अमूल्य जीवन बच्न सक्दछ। धन्यवाद।
दुर्गागढा बनिका चोक स्यामसुङ सोरुम अगाडि बृहत रक्तदान कार्यक्रम गर्दैछौँ। त्यस कार्यक्रममा हामी एउटा चाहिँ सहयोगीको रूपमा भई सम्पूर्ण रक्तदान गर्न इच्छुक महानुभावहरू, साथीभाइहरू, इष्टमित्रहरू सम्पूर्णलाई चाहिँ यस दिन आएर चाहिँ रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूलाई आज यस कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु भयो, सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु।
म देवेन्द्र ढुङ्गाना, म रक्तदान गर्दैछु। रक्तदान नै जीवनदान हो, त्यसैले आउनुहोस्, तपाईँ पनि रक्तदान गर्नुहोस्।